बिजनेस गर्ने चाहना छ तर लगानी थोरै छ, साथै घरमै उत्पादन गरेर बिजनेस गर्ने आइडियाको खोजीमा हुनुहुन्छ। यदि त्यसो हो भने पपकॉर्न बनाउने बिजनेस तपाईको लागि बेस्ट बन्न सक्छ। यो बिजनेसको लागि मेसिन कतिमा पाइन्छ, कहाँ पाइन्छ भनेर सोच्दै हुनुहुन्छ। यदि सोच्दै हुनुहुन्छ भने तपाईले धेरै सोच्नै पर्दैन, किनकि म पुरै जानकारी सहित उपस्थित भइसकेको छु। नमस्कार, म मेगा सेवा एमडी विजय बोहरा आज पनि नयाँ बिजनेस आइडियाको साथमा उपस्थित भइसकेको छु। अब ढिला नगरी सुरु गरौँ गजबको यो बिजनेस आइडियाको बारेमा। तपाईले त थाहा छँदै नै छ, जुनसुकै बिजनेस गरे पनि त्यो बिजनेसको सम्भावना कतिको छ भनेर बुझ्न जरुरी हुन्छ। त्यसैले सबैभन्दा पहिला कुरा गरौँ पपकॉर्न बनाउने बिजनेसको सम्भावना कतिको छ भन्ने बारे। के तपाईलाई थाहा छ किन मानिसहरू पपकॉर्न भनेपछि मरिहत्ते गर्छन् भनेर? यसको पछाडि ठुलो रहस्य छ। पपकर्नले मानव शरीरमा इनर्जी प्रदान गर्दछ। पपकर्नमा तेल र नुन नहुने भएकोले पाचन प्रणालीलाई सुधार गर्दछ। धेरैजसो मानिसहरूले यात्राको क्रममा पपकॉर्न खान रुचाउने गरेका छन्। यो सस्तो हुने भएको कारणले गर्दा नेपालीहरूको रोजाइमा पर्ने गरेको छ। पपकॉर्न जुनसुकै ठाउँमा सजिलै बेच्न सकिन्छ। हिमाल, पहाड, तराई जुनसुकै ठाउँमा बिक्ने पपकर्नको न त सिजन नै हुन्छ न त महँगो नै हुन्छ। यसको बिजनेस गल्ली, चौतारो, चोक, बस पार्क जुनसुकै ठाउँमा सजिलै बेच्न सकिन्छ। अब कुरा गरौँ यसको आवश्यक पर्ने मेसिनको बारेमा। पपकॉर्न बनाउनका लागि धेरै प्रकारका मेसिनहरू नेपाली बजारमा सजिलै पाउन सकिन्छ। तपाईलाई चाहिँ ठ्याक्कै कुन मेसिन चाहिन्छ भन्ने कुरा तपाईको बजेट र मार्केट कभरेजको हिसाबले फरक पर्न जान्छ। गुणस्तर र उत्पादन क्षमताको आधारमा फरक फरक मेसिन बजारमा पाउन सकिन्छ। सामान्यतया नेपाली बजारमा सेमी अटोमेटिक मेसिन बढी खपत हुने गरेको छ, जसमा बजार मूल्य 15,000 देखि 25,000 सम्म पर्न जान्छ। यो मेसिन सानो र चलाउन सजिलो भएकोले सबैको लागि उपयुक्त हुन्छ। यदि तपाईँ सानै लगानीमा यो बिजनेस सुरु गर्न चाहनुहुन्छ भने 25,000कै लगानीमा बिजनेस सुरु गर्न सक्नुहुनेछ। बजारको अवस्था र आर्थिक अवस्था अनुसार कुन मेसिन किन्ने त्यो रोज्ने जिम्मा तपाईकै हो। अब कुरा गरौँ यसको लागि कच्चा पदार्थ के के चाहिन्छ भनेर। पपकॉर्न बनाउन मकै त चाहिने नै भइहाल्यो। अब मकै कहाँबाट ल्याउने भन्ने सोच्दै हुनुहुन्छ भने त्यसको लागि पनि चिन्ता गर्नै पर्दैन। मकै खेती तपाईको घर नजिकै छ भने त ठिकै छ, यदि छैन भने मकै बेच्ने सप्लायरसँग कुरा गर्न सक्नुहुनेछ। यदि त्यस्तो गरी पनि भेटिएन भने ट्रान्सपोर्ट मार्फत सजिलै मगाउन सक्नुहुन्छ र आफ्नो व्यवसाय सहज रूपमा अगाडि बढाउन सक्नुहुन्छ। कुन विकल्प प्रयोग गरेर मकै ल्याउने भन्ने रोज्ने जिम्मा तपाईकै हो। अब कुरा गरौँ लगानी कति लाग्ला। लगानीको कुरा गर्दा मेसिन र कच्चा पदार्थ खरिदमा भर पर्न जान्छ। कुन क्षमताको र कस्तो क्वालिटीको मेसिन किन्ने कुराले पनि लगानीमा प्रभाव पार्ने गर्दछ। नेपाली बजारमा सेमी अटोमेटिक मेसिन लिनुभयो भने 15,000 देखि 25,000 सम्म पर्न जान्छ। तपाईले आफ्नो बजेट हेरेर कति उत्पादन गर्ने हो त्यही आधारमा मेसिन किन्न सक्नुहुन्छ। यसरी समग्रमा हेर्दा सुरुवातको लगानी मोटामोटी 20,000 देखि 30,000 सम्म लाग्ने देखिन्छ। अब यति बुझिसकेपछि फाइदा कति हुन्छ भनेर त बुझ्नु नै भयो होला। कुनै पनि व्यक्तिहरूले बिजनेस फाइदाकै लागि गरेको हुन्छ। पपकॉर्न बिजनेसमा फाइदा कति हुन्छ भन्ने कुरा लगानीमा भर पर्दछ। कुन जातको मकै लिएर आउनु भएको छ, होलसेलमा उठाउनु भएको छ कि खुद्रामा, यी सबै कुराले भर पार्दछ। तसर्थ समग्रमा हेर्दा पपकर्नमा 40% भन्दा बढी नै फाइदा हुने देखिन्छ। 50 ग्राम पपकर्नको लागत 15 रुपियाँ हुन्छ भने 10 रुपियाँ फाइदा हुँदा जम्मा 25 रुपियाँमा बेचिरहेको हुन्छ। अब आफै हिसाब गर्नुहोस् फाइदा कति हुने रहेछ भनेर। तपाईले मेसिन लिएर बिजनेस गर्छु भन्ने सोच बनाइसके पछाडि तालिम कहाँबाट लिने भन्ने कुरा त पक्कै पनि जानकारी लिन जरुरी हुन्छ। कुनै पनि बिजनेस गर्न आइडिया चाहिन्छ, तालिम चाहिन्छ, जानकारी चाहिन्छ। हुन त पपकॉर्न बनाउने मेसिन चलाउन त्यति गाह्रो त हुँदैन, तैपनि सामान्य आइडिया र जानकारी भएमा अझ सजिलो हुन्छ। त्यसैले मेसिन किन्ने ठाउँमै कसरी चलाउने राम्रोसँग आइडिया लिनुहोस्। यस्तै बिजनेसहरू सम्बन्धी विभिन्न आइडिया लिनको लागि हाम्रो एमएस बिजनेस आइडिया सिरिजमा हेर्दै गर्नुहोस्। हामी अझै नाफामूलक र सानो लगानीमा बिजनेस गर्न सकिने विभिन्न आइडियाहरू लिएर आउने कोसिस गर्दैछौँ। यदि तपाईँले कुनै उद्योग सञ्चालन गर्न खोज्दै हुनुहुन्छ भने पनि हामीले 100 भन्दा बढी घरेलु तथा साना उद्योग सम्बन्धी मेसिन तथा कच्चा पदार्थ उपलब्ध गराउँदै आएका छौँ। तपाईँ आफ्नै देश नेपालमा बसेर कुनै पनि बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यहाँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको सोचलाई सधैँ पोजिटिभ बनाउनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म मेगा सेवा एमडी विजय बोहरा बिदा लिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।